दर्शकबिन्दुहरू, घर यही हो है। यो घरमा चाहिँ मोमो पाक्दैछ। भेटौँ न बहिनी। ए, आजको मोमोको किमा कहाँदेखि मुन्टा भेटियो यस्तो?
60 हौ।
60 मात्रै थियो?
60 मात्रै थियो।
तपाईँ राम्रो काम पनि झन् छोरा हामीले राम्रो र यो कसको चाहिन्छ त नचलाउनु नपाउँदा।
आमा।
खाजा काम गर्न आउन।
मिलन सर भएछ त हौ।
यो चाहिँ
बेच्ने होइन, घरमा खाने भनेर है।
बनाएको चाहिँ हेर न।
यस्तो।
त्यो मैले दुनियाँ मिठा घिचा त्यस्तो चिजो छैन त खाइँदैछ त।
त बेसी चिज।
फुल कोसो लगाएर सबै।
हाई, नमस्ते। आज म चाहिँ नयाँ भिडियो ल्याएको छु। अनि म चाहिँ मैले रेडी भइसकेको छु। रेडी भएर कहाँ जानु आँटेको होला भन्नुभएको होला। अनि आज चाहिँ हामी तल्लो घरमा नि स्पेसली मोमो सबैजना फ्यामिली मिलेर अनि हाम्रो के भन्छ ऊ साथीभाइसँग मिलेर साथीहरू मोमो बनाउँदैछौँ। अनि तल को को आउनुहुन्छ भिडियोमा देखाउँछु है त। Bye bye.
Hello hello, नमस्ते। आज चाहिँ हामी स्पेसल भिडियो हाम्रो नानीले स्टार्टिङ गरिसकेको छ होइन। ब्याकग्राउन्डमा यस्तो पानी पऱ्यो कि हाम्रो चाहिँ दर्शकबिन्दुहरू हेर्नु न।
हेर्नु त कस्तो कालो छ कि।
पानी पर्दैछ। सो पानी परेको टाइममा चाहिँ हामी चाहिँ इन्जोय गर्ने भनेर तल्लो घर जाँदैछौँ है। भिडियो हेर्दै गर्नु होला ल। चाहिँ हाम्रो साहेबुङ आमा सुतेर उठेछ। हेलो साहेबुङ, के हो सुतेर उठेको?
स्लिपिङ दिइराखेको हौ, बोलाउँदा पनि सुन्दैन हौ।
हँ?
छक्क पर्छु।
टोपीले के गरेको अरे?
स्लिपिङ गरिराखेको छ।
टोपीले कान छोपेको अरे।
ए लु, रेडी हुन जानुपर्छ अब।
ओके।
होइन त मोमो टिप्ने हो भरे।
होइन, कपाल स्टार्ट गर्ने।
दर्शकबिन्दुहरू, यहाँ हाम्रो चाहिँ रोड बनाउनलाई डोजरहरू आएको छ कि यस्तो पानी परेर डिस्टर्ब कहिले
साथीहरू, बाटो बनाउनुको लागि चाहिँ नि दुईटा डोजर आउनुपर्छ अरे। म त छक्कै पर्छु।
होइन होला हौ।
हो, दुई के भन्छ, दुईटा आउनुपर्छ अरे।
हजुर, नचेप्नु नानी त्यसो। खै मामु चाहिँ?
बिल्लीले मासु परायो है।
छोपिराख छोपिराख त मासु त। लु हिँड साहेब।
आलु खाएको साथीहरू म अरे ढङ्गै ढङ्ग परेको आलु पो ल्याइदिनु।
ल दर्शकबिन्दुहरू, अब चाहिँ हामी जाँदैछौँ ल तल्लो घरतिर होइन। मेरो ढाका टोपीसँग प्योर नेपाली भएर जाँदैछु म चाहिँ। हजुर, मोमो नै हो। घर यही हो है। यो घरमा चाहिँ मोमो पाक्दैछ। यो चाहिँ टाइल घर छ हाम्रो घर गाउँघरमा दर्शकबिन्दुहरू। एकादि बिरलै मात्रै टाइलको घर छ है। के छ हाल खबर? म निक्ल्यो, भेटौँ न बहिनी। ए।
र त त्यता तलतिर त ल्याउँछ हौ, हाम्रोतिर त ल्याउँदैन है। अन्त मलाई भन्नु पर्दैन।
अनि यही लसुन ऊ चाहिँ ल्याउ न अदुवा।
र ए अदुवा पनि थियो त अब भन्यो।
यो।
साहेबलाई पठाउन लिनु।
ल ल।
ठिक गर्यो, ठिक गर्यो।
किन खोजिनु पर्यो त अनि, घरमै थियो हाम्रोमै।
अनि
गर्नुपर्छ।
खै कान्छा चाहिँ नि?
टाउको दुख्दैछ आज।
कान्छा मालिक।
हाम्रो साहेब।
अनि हाँगे माङ पानी।
ऊ घरमा सुँगुर कुखुरा अनि भराइ चल्लाहरू।
जेनिसे छ त नि।
ऊ पर अघि कि त्यो आइसक्यो झन् रोपेको छ।
आलु त नि।
नानी।
ठुलो टेम्पा।
चेलु घ्याम्पुताली।
ल आजको मोमोको किमा कहाँदेखि मुन्टा भेटियो यस्तो?
ए सोहोर सार बनाएर।
मेरोमा छ।
इस्कुस पनि रहेछ त हरियो होइन।
यो चाहिँ कहाँ भेट्नुभयो साँच्चै इस्कुस चाहिँ? मगाउँछु।
भन्छ ल्याउनु परेन त संसार डुले नि।
अब आजको बडा नै हजुर पर्नुभयो त सिनियर होइन मिलन सर?
थुन्से बोकेर।
त्यही त।
डन डन, म त भाइ।
म डन। मिलन सर 75 केजी छ हौ यो फुपू त हिजो जोखेको।
घटेको रहेछ।
नि त।
3 किलो यो नेपाललाई 160।
होइन, 60 हौ।
60 मात्रै थियो।
60 मात्रै थियो।
म त 63 मात्रै छु।
बिना काममा त्यो सुके।
हाम्रोमा त रक्सी भए पनि अर्को मात्रै हुन्छ।
मेरो भात पकाइदिएको रहेछ, मोल्दैछ बिचरा।
भाती।
मैले नि तल एक भान पकाएको।
भाती
चटनीमा दिनु पऱ्यो नि त।
टेटे पारेर दिनु।
पेट्टेटो पारेर भटट्ट छेरिदियो।
मेरो त
मुजीहरूलाई दिन्छु, मलाई त छैन।
त्यही त नि।
के को चटनी नातिलाई दिन्छ, आफूलाई त छैन होइन भाइ? नानी निकाल्दैन नि।
हुन्छ।
ए ढाड त हौ।
मलाई नि कटकट झन् हिजो त बाँझै बाँझो भएर यो पोलेर यस्तो पोलेर के भन्छ है बिहान त आएर हिजो तिमीहरूले मलाई ठग्यौ भन्छ।
दुखेर के हातहरू। बुढी चाहिँ
जेमा बुढा
ठगी गरेछ र त अनि
तपाईँ राम्रो काम पनि झन् छोरा हामीले राम्रो र थोरै राम्रो गरेको अस्ति जस्तो भएदेखि त्यति नै आएको चाहिँ छिटै सक्थ्यौँ नि, तँलाई पनि थाहा। यस्तोको त भिडियो नगर न मिलन सर
मिलन सर त खतरा हो नि।
पानीले दियो है तेरिका।
त्यत्रो साह्रो नकाट्न, पाताले यसरी मैले जस्तो।
मासुको मात्रै खाउँ न, मासु मात्रै खाउँ न, भोलि के खानु यस्तो।
कति मिठो हुन्छ यस्तो।
काट्नु त भाइ।
तिमीहरूको दुध त लैजाऊ। यो कसको चाहिन्छ त, नचलाउनु नपाउँदा त।
म चाहिँ रुन्छु नै।
त्यो बाबा खुकुरहरूले न छ त थुप्रो माथि होइन यहाँ के
यो मासु सबै काट्नुपर्ने।
कति किलो?
4 किलो अरे।
1 किलो, 1 किलो चाहिँ भाग लगाएर छुट्टा न, म लाने हो त्यो 1 किलो चाहिँ।
अजीब जानवर है।
म 4 किलोको मलाई भनेको त।
5 मात्रै बज्दैछ। 5 बज्यो? 5 बजेर कति मिनट?
5 मात्रै।
ए
आमा।
दिन्छ कि के हो?
सुनको मासु।
सुन।
कसको?
सुन मासु।
सुन मासु? सुनको मासु।
त्यो त हड्डीको त हुँदैन होला त हौ।
हजुर।
मासु त एक किमा त।
बिरालो।
त्यो बिरालो होइन म।
छाल हड्डी पनि लाउने हौ।
यी कति फुकाएको?
ल अहिले म मिलाएर बनाइदिन्छु।
छालै किर्दा झन् ठिक हुन्छ त।
किमा को को मोमो खाने? खाँदैन, काम गर्न आउन। सरी पसलमा खानु भने क्या मोमो त।
आरीहरू छ त, आरी छ त, आरी भने।
के हाल्छु एउटा?
पसिना झराएको आलु फल्छ जस्तो थियो।
कसको यो के खोजेको?
आमा छोरा चाहिँ के के लाग्छ तल्लोपट्टि?
प्याज।
त्यो मेलाको घर छाइसक्यो हौ।
ए छाइसक्यो? पानी पनि पर्यो हिजो बेलुका अब यसरी पर्यो त एक झट्को पानी।
त्यो तिनीहरू त नौला चाहिँ।
अस्ति थियो र आउनुभएको थियो, फलाटे जाने भन्थ्यो कि, अनि तल्लो घरमै छ त किन फलाटे एकचोटि हिँड्नु पऱ्यो। कति केजीको लग्यो?
सानो भन्दैछ 1 केजी 1.5 केजीको।
के पो लोकल लैजाऊ भनेको नानी लैजाऊ भनेको।
मिसले पनि कुखुराको लागि फोन गरेको थियो रहेछ, उठाइएन नै, चिनिएन, फोन छोडाएर।
कतिखेर आएको फुलको फेदमा लुकेको लुकेको रहेछ।
यहाँ आएर पनि त अनि।
भरे कसो गर्दा पो यसो ढल्केर यसो उँधो उधो निहुरिँदा पो अनि पहेँलो पर देख्छु।
अभिषाने।
अँ होइन, के हो त भनेको घरमा छ।
किन रहेछ मिसलाई को पाहुना आयो किन? हिजो त केटाकेटीहरूले पनि खाएर हाल्छ जस्तो।
हेरेर आउँदा केटाकेटी असिना हो कि पानी हो?
ल है, आलु चाहिँ अब धुकायो होला।
केमा त यार है, देउता जस्तो भएछ त नि।
घर बनाउँदा।
मिलन सर भएछ त हौ।
पुर्लुङ पुर्लुङ अनि बिचरा भारी नै हुँदैछ जस्तो गरेर घिस्री हिँड्छ फेरि उस्तै डल्लोमा।
आमामा, तातोले पोलिसक्यो, पक्रिने पक्रिँदैन मासु दिँदा पनि यार बुनुहरू त के भएको?
मलाई पुरा बजाउँछ त अनि।
ए।
दृश्य देख्दै छैन, उसको मान्छे पछि सकिसक्यो।
Oh my God!
नजिक छेउमा खानु हुँदैन यिनीहरूले।
अन्त अनि के अरे?
हट्यो हट्यो, होस् कान्छ।
त्यो खाने म।
अहिले मुनि लगाएर हान्दा।
भाउजू नखानु ने।
मुनि ठिक हुँदैन।
नगरी भाउजू।
झरेर अँ म खान्न, मिठो म त नखाने, छाला त म त छाला।
नुन पो हुन्छ अब।
के के खाने, के के खाने, गाली होइन।
तेल नलाउने रे।
खानेकुरा चाहिँ माग्नु, गाली सालीको कुराहरू कि।
करेन्ट।
पुग्छ पुग्दैन नि।
पुग्छ, को खान्छ र?
त टन्नै हुन्छ बुढी आमै।
मोमो त टन्नै हुन्छ यतिकोले त भरे।
म यस्तो निस्किन्छ भनेको नि मम्मीले पिच्ची।
अनि म अँ, नुन लाएर त।
नुन लाएको?
बनाउनु चाहिँ दुई दुई दुई।
अब दाउरा अलिक यहाँ ल्याउनु पर।
यति पिठोको चाहिँ त यति 2 केजीको त कति त हुन्छ।
यो म ग्यास्ट्रिक छ कि।
हुन्छ कान पुग्छ हौ।
के?
यति मोमोले काफी पुग्छ भने।
मम्मीले।
यो उठाउने सुटिने।
मुन्टा। अँ, हात अहिले यहाँ फोहोर हुन्छ, अहिले पक्नु न, म उठाउँछु।
बोलाइज।
मान्छेलाई यो गाली खाना चाहिँ।
के के लगाइदिनु?
कसले खान्छ दिदीलाई?
के?
दारू चलाउनु।
यो चाहिँ हाम्रो ए मसला स्पेसल होइन, यो हाम्रो प्याज यत्रो धेर हुन्छ होला हौ।
ए, के रहेछ त खै ल्याउनु नि।
सबै लगान राम्रो हुन्छ क्या।
बेसी हुने नि।
कसरी दुई हातमा रे।
अझ अर्को पनि जा, त्यो पनि जा।
अँ, कोठाभित्र जाऊ, नचलिबस्छ लु।
जा साहेब पनि।
हल्ला गर्छ साहेब यहाँ।
जाओस् जाओस् त्यहीँ।
हल्ला गर्छ तल।
गर्दैन।
अनि फेरि बाबा चाहिँ।
तिम्रो
फोहोर यसरी खोलौँ न। जिब्रो मन पर्छ तपाईँलाई पनि। अब म पिठो मुस्छु।
आज कस्तो सेतो भएछ हाम्रो मोमो त।
सबै लाउनु भयो मसला।
अनि त्यति नै।
हँ? के गर्छ बजाएको दिँदैन तँलाई?
खाने।
बजाउँछ नि।
बुढी मान्छे जम्मै 400 अरे।
यो 2 किलो, 1 किलो प्याज अनि मोमो अनि अघिल्लो पनि 400 भन्दैछु।
हल्ला नगर्दा एकछिन।
होइन खै, यसो अलिकति राख्ने चाहिँ बेला हुँदा अहिले।
राख्दैछु त हौ।
म त के खेलाउँछु पिठो नै बुढी।
त्यो त मुइया नि बुवा भात।
अहिले ओइ अब त बढ्दैन हो टोङमा हुँदैन।
नि।
म त केही भन्दिनँ।
भन्दैन।
बिचरा बुढा मान्छेलाई।
म चुपचाप बस्ने त्यो तँ है फेरि।
को को खान्छ रे यो? यस्तो गेस्टले खानु दिनु भनेको।
लु जाऊ पानी।
कसलाई भोक लागेको?
खोइ सुतेको निन्द्रा आयो भन्दै।
बिचमा ल हौ, खोइ मै पो जान्दछु त।
ढिलै भएछ कि क्या हो?
छैन, यतिको त हुनुपर्छ नि। ओहो, बुढी मान्छे चाहिँ।
के अरे त बुढी?
झन् होइन
कता गयो नि अब मान्छे?
अलिक साथीभाइलाई छोरा खाने यसले खाने।
यो चाहिँ हाम्रो तर पिरा भनेर भन्नुहुन्छ है, हाम्रो पिरा होइन है साथीहरू।
भयो मोमो खाँदैछ ल्याएको।
जा।
के भन्नु? ऊ त थाहा।
यी प्याज काटेको यो त ठुल्ठुलो छ म त यो त।
अहिले त यत्रो त 30 पहिला 1000 रुपियाँमा लिएको।
हामीले पहिला 1000 रुपियाँमा लिएको, सानो छ तर हाम्रो त छुटेको।
अहिले दिन्छु।
अब साँझ परेपछि मेरो छोराछोरी त सुत्छ गो।
अब भात खाने कि मोमो खाने?
मोमो खान्छ नि भरे एक दिन।
धर।
बल्ल बल्ल।
छोरी बुहारीले बनाएको होइन।
पन्जा।
बुढी चाहिँ के खाँदैन?
दुध र माम मागेर देखा।
लौ।
ए सिममा त
यिनीहरू त पल्के भए लु दुध र माममा।
अर्कोलाई बोलायो भने हल्ला हुन्छ कि।
दुई चारवटा पनि खाँदैन यसले। कि आज साथी साथी खायो भने मात्रै खाँदैन कि अरूको नानीहरू जस्तो र रहर मात्रै।
त्यो हुन्छ
चम्ची एउटा।
कत्रो ला मोटो पनि भएछ यो त।
मोटो भयो कि हेर्दैन कि यस्तो कत्थरक्क भयो।
बोटकोमा खा है। अझ बाउलाई पुग्दैन ल भात।
बोटको ठिकै छ कि बाक्लो भयो मोमो।
बाक्लो बेलेँ नि मैले।
छाला दिन्छु ल, फलमासु छैन।
हल्का छ बज्दैछ।
भात पनि ल्याइदिएको।
अनि 6 बजे ठिकै त हो त घाँस त।
मैले जग त्यहाँ राखेको छु है।
होला भनेर नि ल।
हामी त
को हो नि?
भातले पुग्दै छैन।
गीत गाएको नि लाइब्रेरीलाई लाइब्रेरीलाई भन्दै।
पाहुना आउँदा चाहिँ नपार्दा है नानी, अरू बेला पार्दै पनि भन्दा पनि नि।
सकिला ठ्याक्क ठाम ठाम थिएछ, साह्रो ठुल्ठुलो भयो है।
आमामा आजको मोमो त अँ।
यहाँ त किमा नै कति पसेको त त्यत्रो छ उसको।
अन्त गिलासले काट्नुपर्छ हौ।
अलिक सानो लाउनु नि भनेको त अनि किमा।
के?
अलिक थोरै लाउनु अनि यस्तो मैले भयो भने अनि नखाने खाने खाने अनि जस्तो हो नि त।
किमा सानो त क्या? ठुलो बेला।
नखानेलाई त जस्तै हुन्छ।
यो चाहिँ
बेच्ने होइन घरमा खाने भनेर है यस्तो।
बनाएको चाहिँ हेर न। त्यो मैले बनाएको छु नि, हो त्यो चाहिँ ठिक्कको छ।
मोमो हाम्रो मोमो है स्पेसली साथीहरू खतरा छ मोमो चाहिँ आज।
त्यो सिकाउ त चिसोमा टाँसेको छ नि। बनाइ खानु नि अल्छी हुन्छ हौ।
तर एकछिनमै पाक्छ कि छेउमा त फेरि।
खाँदैन। ओ यो मोमो चाहिँ मिलन नखिचेन हौ, सुठिन।
यो त नम्बर वान विकासे हो नि त यो त नि।
जस्तो
विकासे मोमो त नि है ठिक है।
किमा लाग्दा फाट्यो।
आज फर्स्ट टाइम खान्छ नि हामी।
लायो होला कोही भोकायो होला कोही तिन खाएको सब होला।
यहाँ
एकचोटि हो।
2 केजी मैदा त के पो हुन्छ र हौ?
यहाँ लु तेल लगाएर लगाइहाल।
लगाउँदा इन्द्रा त्यो घाँस पारेर फुटेन रहेछ।
लाउनु पर्दैन।
मैले बनाएको फुट्दैन क्या, नजानेको बनाएको फुट्छ क्या।
पाक पाक पाक, उठाउ उठाउ उठाउ।
पर बाघहरू
केटाकेटीहरू अँ हो। के गर्दैछ साँच्चै नि?
बाघहरू।
चारजना पाँचजना।
पाँचजना छ।
यिनीहरूलाई चाहिँ।
लगाइहाल्नु।
है, यिनीहरूलाई दिइहालौँ।
कुरो खाने भन, कुरो खाने।
पहिले यसो गर, सानोहरूलाई दुईटालाई 10-10 वटा देऊ।
अलि मुखमा टाली जान्छ।
तर बढ्दोहरूलाई त चाउछ।
उठ्न हौ, उठ्नु पनि सक्दैन यही खानु त।
एकछिनमै के यिनीहरूलाई त। हामी चाहिँ बरु खान्छ है।
के गरिन्छ क?
चाका।
कता?
त्यो पनि खाँदा हो हाम्रो साहेब त।
खुट्टा के हो त्यो भाइ? कहिले धुने घर है?
यिनीहरू कति हो र?
त्यो दुईवटा पनि दिनु खाँदैन होला अब खायो भने भात खाएको छ।
कहिले कहिले धुने घर कति त? कति खाने?
त्यो बोजूको होला।
सेलेबास खान्छ।
चेलीलाई दुईटा।
खाऊ।
खाऊ न।
हातले टिप्दै खाऊ।
खाऊ खाऊ।
खाऊ खाऊ खाऊ।
तातो र चिसो यिनीहरूलाई खानु मन लाग्यो अरे।
होइन चाख्ने भन्दैछ।
यो बसाइदिनु।
अघि नै बेचमा भनेको मम्मी अनि।
नानी खाऊ एक दुईवटा लम्बुङ किन?
टोपी लाउँछ नि टोपी।
ल्याउ न, खाऊ न खाऊ, अरू खान्छ यी खानेहरू छ नि। ए क्या गर्नेहरू बाघहरू दुईवटा।
अचार छैन यिनीहरूलाई?
अचार पनि है।
अचार हाल्नु नपर्ने।
चाने को म खाने चाहिँ।
अचार बेगर।
तातो होला अनि।
साधारण खान्की अरे क्या ग्यास्ट्रिक वालाको।
कोही अचार खाँदैन त पिरो।
ग्यास्ट्रिक वालाले खाने अरे क्या मोमो यो।
खोइ अचार चाहिँ किन नबनाएको हो नि?
अचार नखाने।
किनेर बनाउनुपर्छ मैले।
उयो
मिलनलाई।
यहाँ हालिदिनु नि। हो त्यो।
यहाँ हाल्दैछु।
यो फोहोर
कसले धुन्छ यो दुनियाँ मिठा। घिच।
एउटाको बाउलाई।
खै हो।
थाहा पाएन।
हो यति नै।
होइन खाँदै गर भरे सेलिन्छ।
यता काकाहरूलाई दिँदै गर्नु न
हामी त नखाने।
म त खाँदिनँ।
रक्सी देऊ न।
ए त्यो
ए दिनु।
त्यो केटाकेटीलाई सोटकान देऊ न, त्यसहरू त अलमल
बोटको ल्याऊ यता सबै ठ्याक्क ठ्याक्क बोटको।
खोइ तिमीहरूको गिलास।
त्यहाँ कुनामा छ, ल्याउ ल्याउ।
अँ।
ने लु खुर्का गोरेले।
ततै सानो नखा। कसको गिलास?
नानी, एक दुईवटा त खाएको भए हुन्थ्यो नुला मुग्यो।
दुध खायो, ढाड
चिसो खाऊ
लु।
ल त।
पोको पार्दै गर्नु है।
त्यो दुइटा चाहिँ कसको भाग?
टाढी पो जान्छ होला हौ यो त।
बुनेको भागको खाएन।
बल्ल हाम्रो नुलाम्बुङले खायो है मोमो। छाला।
लाउनु नि, झन् सरी नदिनु मर्नु आँटेको। त्यस्तै खाएर उहाँ बिमारी हुँदैछ, त्यस्तोमै लोभ आउँछ। डिउ लाएर दिनु भनेको नि।
रुचेको होला त नि, के गर्नु।
रुचेको भन्दा नि आफ्नो सानो त्यसको बाउ त रक्सी दिउ।
अहिले दुईजनालाई दिउ मिलन।
म भयो भने।
रक्सीलाई त खाँदैन, हाम्रो कान्छी चाहिँ खान्छ हो त्यो दिउ।
दिउ खाँदैन कि?
रक्सी खाने त्यो के खाने?
म चाहिँ रक्सी खाने। अँ, रक्सी हामी तिनजना छ।
यहीँ रक्सी।
म पनि बजाइदिन्छु सा।
लु भयो, यता ल्याउनु।
कान्छालाई चाहिँ अनि पुग्यो त। ए, कान्छाको अर्कै रहेछ। खै मोमो कान्छाको चाहिँ अनि?
एक गिलास राखिदिनु।
मोमो भरे पाएको सानो पालो आयो।
दिउ धेरै खाएर मर्ला।
अहिले भरे मा पाउँदैन है, अहिले खाऊ नाम बिर्सिहाल्छु।
त्यति नै तिमीहरू धेरै नखाऊ, चिसो लाग्छ।
हुन्छ, अहिले त जाडोमा त, ए गर्मीमा त।
कस्तो धुवाले खत्तम भयो।
तिमी चाहिँ नि हाल्ने अलिकति। पुरा फुल टाइट छ त हौ।
यार।
दही भात पो।
फुल टाइट छ हौ।
मोमो त यार सानो छैन त।
अब किली गर भेरकुता फुले जस्तो।
चल्नु।
तिन गाँस हुने रहेछ एउटा मोमो।
खै दिउ ल्याउ त अलिकति।
पाकेछ?
रक्सीमा अलिकति।
मोमो त नपाके पनि हुन्छ मलाई त।
ल्याउ न, म आफै म आफै हौ।
मलाई
काँचै खानु।
ए, त्यतै नफाल न मेरो।
भयो, म त
काटेर फाल्नुपर्छ नि त्यस्तो त।
ने।
सानो सानो छैन मोमो पनि कसम।
तुरियो।
तुरियो।
त टेस्टी छ पो, तेल चाहिँ छैन कि बोसो छैन।
अब एउटा हाल न।
कहाँदेखि लिएर
हेर्नु मोमो राम्रो।
चारवटा चाहिँ खाइने रहेछ हौ।
4 केजी जति छ मोमो त।
अब चाहिँ खाँदिनँ है।
एउटा न 4 केजी।
उनीहरू हेर्ने हेर्ने त्यसरी गर्छ नि त।
अँ।
खाने हो होइन, ल त हामीले लिने हो, अगाउनु हामीले खाने हो।
यी यो जेन्सीलाई के बनाइदिने अरे?
होसना बनाउने हो त्यो।
कुन खालको मोमो खाँदैछ भन्छ है।
छाला बेलेर होला बनाइमागेको।
छाला होइन, यही खाने।
आँखा पल्टिने गरी। छुट्ने होइन कामुङले कहाँ कुदिन्छ यसको?
के हो त्यो बाउला?
सुक्न सुक्न।
छोड्दैन त कुकुरलाई।
त्यस्तो चिल्लो छैन हौ।
त्यस्तो चिल्लो छैन त खाइँदैछ त तब त। अस्ति तल जस्तो भए दिदेशको
दुईटा खाएको म तल खान्छु।
हातले पो खतरा राम्रो चल्छ।
कसकोमा?
मोमो झन् झन् यो खाँदै हो दुईटा। सरी यसो गर्दा चुइया हौ।
त्यो त बेसी चिल्लो।
खाने मान्छेले
फुल बोसो लगाएर सबै त्यहाँ त।
यसले पो झन् छेप्काउँछ कस्टमर।
चिरिप्पा।
होइन, छाला त खाने हड्डी।
छाला त सबै बाउछ फेर्छ।
माथिको तिहार त बाबु।
धेर लगाइदियो त भइसक्यो भात बेलुकी पनि सुक्छिन।
भेष ल्याउँदै
अस्ति दिन्छ भन्छु डराउँदै हेरेको गोरु चढिरहेको तल्लोपट्टि राति 2 बजी।
खानु फुपू पनि त्यो छैन।
बा गोरु फुस्को हेर त भनेको त। निको यसो हेरेको अ रहेछ भन्छ।
ढङ गर्दैछ है, म त के तर्साउँदैछ भन्छु।
दुईटा गोरु तल्लोपट्टि।
उठ्यो उठ्यो सुन्छ क्या यसो।
उचालेर।
सुन्दिनँ त। एकछिनमा पाएको छैन।
पाएको छैन।
आएकै भएन हौ।
मुनिको त पाएको हौ।
हामीलाई पो त्यही हालेको।
खाऊ भनेर नि।
मुनिको पाएको हो, मुनिको त।
मुनिको अहिले लगाएको नयाँ।
होइन, त्यो उको के बिचको।
पाएको सलिक।